2025 को अन्तिम महिना 2000 अन्तिम कस्तो रहन्छ। शनि साढे सतीको पहिलो र दोस्रो चरण तपाईको जीवनमा दोस्रो चरण चल्दैछ र दिसम्बर महिना यानि मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्म दिसम्बर महिनाभरि पहिलो तारिकबाट 30-31 तारिकसम्ममा मीन राशिलाई शनि, सूर्य, मङ्गल, बुध, शुक्र, बृहस्पति, राहु, केतु आदि नवग्रहको प्रभावहरू र यो समग्रमा तपाईको जीवनमा उतार चढावहरू, साढे सती अढैयाका दशाहरू, राहु केतुका प्रभावहरू, ग्रहका दोषहरू, तपाईको व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश, स्वास्थ्य, वाद विवाद, अप्ठ्यारा परिस्थिति, कुन कुराको सामना कस्तो तरिकाले गर्नुपर्ने स्थिति आउन सक्छ, समग्रमा म यो भिडियो लिएर हजुरहरूको माझमा मीन राशिलाई लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। दिसम्बर महिना विशेष गरेर यो मीन राशिका व्यक्तिहरूका लागि धेरै प्रकारको उतार चढावहरू आउनेवाला छ, किनकि तपाईको ग्रहमा तपाईको राशिमा अहिले साढे सतीको दोस्रो चरण चल्दैछ। बृहस्पति पञ्चममा भई तपाईको उच्च राशिमा बसी कर्कट राशिमा बसेर बुध महाराज तुला अष्टम भावमा र सूर्य, मङ्गल, शुक्र तपाईको नवम भावमा बसेर राहु 10, 12औं भावमा र केतु षष्ठम भावमा बसी शनि सबै महिना प्रथम भावमा, शनि प्रथम भावमा रही तपाईको आर्थिक रूपबाट धेरै प्रकारको उतार चढावहरू, समस्याको सामना गर्नुपर्ने, कई प्रकारको बाधाहरूको सामना गर्नुपर्ने, खर्च अलिकति बढी हुन सक्ने, निरन्तर खर्चमा बढोत्तरी हुन सक्ने, चिन्ता परेशानीको योगहरू उत्तरदायी सूर्य मङ्गल दशम भावमा प्रवेश गर्नेछन् भने कार्यक्षेत्रमा तपाईँको स्थिति प्रबल रहनेछ, मेहनत गर्नुपर्नेछ, परिश्रम गर्नुपर्नेछ, कार्यक्षेत्रमा तपाईँको काममा सहायता हुन सक्ने देखिन्छ। व्यापार व्यवसायका लागि तपाईँको यो महिना अलिकति उतार चढाव, कठिन परिस्थितिहरूको योगहरू, व्यापार व्यवसायका क्षेत्रमा केही लाभदायक, वैवाहिक जीवनमा केही प्रकारको उतार चढावहरू विशेष गरेर आउन सक्ने देखिएका छन्। त्यसका कारणले हरेक क्षेत्रलाई चाहिँ अलिकति राम्रो पक्षबाट अगाडि बढ्नु पर्यो। प्रेम सम्बन्धमा तपाईँको लागि सुरुवातमा केवल उत्तरदायीमा सानातिना समस्याहरू आउन सक्छन्, समस्या पर्न सक्छन्। स्वास्थ्यको दृष्टिकोणबाट अलिकति मध्यम रहन सक्छ, कुनै प्रकारको सङ्क्रमण, अलिकति समस्याहरू, विद्यार्थीहरूका लागि अलिकति कठिनाई, मेहनतमा अलिकति सफलता प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। अलिकति मीन राशिका व्यक्तिलाई आउँदै गरेको दिसम्बर महिना अलिकति कष्टकर पनि हुन सक्ने सम्भावना छ र करियरको दृष्टिकोणबाट यो महिना जति उम्मिद गर्नुभएको छ त्यति देखिएको छैन। र षष्ठौँ भावमा चाहिँ तपाईँको लागि यो महिना केतु महाराज विराजमान रहँदाखेरि यहाँ सूर्य र सूर्यदेवको कारणले कर्मक्षेत्र कार्यक्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्ने र नवम भावमा हुँदाखेरि 16 तारिकबाट दशम भावमा जाने भएको कारणले उत्तर तारी सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट केही राम्रो प्रतिफल परिणाम, व्यापार व्यवसायका क्षेत्रमा राम्रो र 7 तारिकबाट मङ्गल र 20 तारिकबाट शुक्रदेव दशम भावमा जाने प्रवेश गर्ने भएको कारणले र 4 तारिकबाट देवगुरु बृहस्पति वक्री भई चतुर्थ भावमा जाने भएको कारणले तपाईको लागि यो अतिरिक्त प्रथम भावमा शनि बसेको कारणले गर्दाखेरि यो महिनाको भाव पनि तपाईलाई त्यसैले कार्यक्षेत्रलाई चाहिँ पूर्ण रूपमा ध्यान केन्द्रित बनाएर अगाडि बढ्नुपर्ने योग छ र व्यापार व्यवसाय गर्दाखेरि विचार अत्यन्त दिनुपर्नेछ र मेहनतले मात्र तपाईको सफल हुन सक्छ। प्रयासहरू बढ्नेछन्। कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईको सफलता मिल्छ। उच्च पद प्रतिष्ठा प्राप्तिको लागि तपाईको लागि सफलता प्रदान गर्ने योगहरू छन्। कर्मक्षेत्र कार्यक्षेत्रमा कुनै ठुलो पद प्राप्त हुन सक्ने योगहरू छ। तपाईको आयमा वृद्धि, सौगत प्राप्त हुन सक्ने योग छन्। व्यापार व्यवसाय जागिर पेसाका क्षेत्रमा तपाईको लागि शुभ रहन सक्ने योगहरू छन् र सप्तम भावमा केही स्वामी अष्टम भावमा र तपाईको लागि 6 तारिकबाट बुध फेरि तपाईको नवम भावमा प्रवेश गर्ने भएको कारणले जीवनमा उन्नति, प्रगति, व्यापार व्यवसायको यात्रा लाभदायक र यात्राबाट विशेष गरेर व्यापार व्यवसायबाट लाभ हुन सक्ने, व्यापारिक क्षेत्रबाट तपाईको साझेदारी काममा पनि जुन व्यापार व्यवसायको दृष्टिबाट लाभ हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। जीवनको धेरै क्षेत्रमा उतार चढाव, बाधा, अवरोध, समस्या, सङ्कट कई कुराको सामना गर्नुपर्ने मीन राशिलाई देखिएको छ। अब आर्थिक दृष्टिकोणबाट पनि यो महिना तपाईको लागि दिसम्बर महिना मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 16 गतेसम्ममा आर्थिक क्षेत्रमा धेरै प्रकारको उतार चढावहरू आइराख्नेछ, खर्च बढिराख्नेछ, अप्रियसित गतिमा तपाईँ बढ्नुहुनेछ, जुन तपाईको लागि फिजुल खर्च बढ्नेछ, तपाईको बेबजजको कार्यक्रमहरू तपाईको बन्नेछ, पछि गएर पन्छाउनु पर्ने हुन्छ। धन व्यापार व्यवसायमा तपाईको लागि आर्थिक उन्नतिहरू बिग्रन सक्छन्, समस्याहरू रहन सक्छन्। यो महिनाको सुरुवात बृहस्पति महाराज एकादश भावमा भई तपाईको आम्दानीको स्रोतहरू सही तरिकाले बाटोहरू बढ्ने र तपाईको लागि 4 तारिकबाट बृहस्पति पनि वक्री भई चतुर्भावमा जाने भएको कारणले जमिनको लाभहरू उन्नतिहरूबाट र मङ्गलले 7 तारिकबाट र सूर्यदेवले 16 तारिकबाट र शुक्रदेवले 20 तारिकबाट यो दशम भावमा प्रवेश गर्ने भएको कारणले कार्यक्षेत्र कर्मक्षेत्रमा उन्नति प्रगति गरेर धन सम्पत्तिको प्राप्ति गर्न सक्ने र आर्थिक स्थितिमा समृद्धि ल्याउन सक्ने तपाईँ आफ्नो जीवनमा अलिकति ध्यान दिनुपर्ने हुन्छ, नत्र अलिकति टाउको दुखाइको समस्या पनि बन्न सक्छ। र स्वास्थ्यको हिसाबले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिको व्यक्तिलाई उतार चढाव धेरै आउनेवाला छ। स्वास्थ्यमा उतार चढाव आउन सक्छ, मौसमी परिवर्तनका कारणले हुन सक्छ, शारीरिक समस्याहरू जन्म लिन सक्छन्। त्यसका कारणले हरेक कुरामा ध्यान दिनुपर्नेछ भनेदेखि तपाईँको यहाँ अर्को कुरा के छ भने स्वास्थ्यमा अनेक प्रकारको समस्या आउने भएका कारणले हरदमसम्म तपाईँ चाहिँ अलिकति कुनै पनि सङ्क्रमण कुनै पनि रोगबाट जोगिनुपर्छ। बृहस्पति महाराज वक्री अवस्थामा रहँदा चतुर्भाव 4 तारिकबाट सूर्य मङ्गल अनि शुक्रको प्रभावले यो महिना उत्तरदायीमा ठिकठाक नै रहन्छ। पित्तसँग सम्बन्धित र केही समस्या आउन सक्छन्, पीडा हुन सक्छ, घुँडाको समस्या हुन सक्छ, छातीको समस्या हुन सक्छ, अशुद्ध हुन सक्छ, जसका कारणले समस्याहरू धेरै हुन सक्छन्। आफूलाई शुद्ध जलको उत्तम सेवन गर्नु राम्रो हुनेछ। पेय पदार्थमा विशेष ध्यान दिनुपर्छ। ग्यास्ट्रिक पाचन क्रियासँग सम्बन्धित समस्याहरू रहेका छन्। अब प्रेम विवाहको सन्तानको हिसाबले तपाईँको लागि अलिकति धेरै राम्रो भनेर देखिन्छ प्रेम जीवनका लागि है। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान र पञ्चम भावमा विराजमान रही तपाईँको लागि सम्बन्ध अत्यन्त उत्कृष्ट रहनेछ। तपाईँको भावनाको बुझ्ने कदरका योगहरू छन्, एकअर्कालाई बुझ्नुहुनेछ। प्रेम जीवनमा खुसियाली छन् भने 7 तारिकबाट देवगुरु 5, 4 तारिकबाट देवगुरु बृहस्पति चतुर्भावमा जाँदाखेरि तपाईँको लागि अनुसन्धान, अनुशासन र प्रियतासँगको प्रेम व्यवहार र तपाईँको लागि कुनै इष्टमित्रप्रतिको कार्यहरू र रिलेसनसँग सम्बन्धित तपाईँको लागि वृद्धि हुनेछ र प्रियमत बिचमा प्रेम विवाहको योगहरूको पनि सिर्जना भएको छ। र यसै गरी सप्तम भावमा शनिदेवको दृष्टि रहनेछ। यसले अलिकति पति पत्नी बिचमा अलिकति समस्याहरू पर्न सक्छन्, किनकि शनि लग्नमा बसेका छन्, राहु विराजमान छ। यसले अलिकति समस्या पति र पत्नी बिचमा हुन सक्छ। प्रेम जीवन वैवाहिक जीवनभन्दा प्रेम जीवनमा उत्कृष्ट छ, प्रेम प्रस्तावहरू पाउन सक्ने देखिन्छ। तर बिचमा चाहिँ अनेक प्रकारको कानासुनी, लडाइँ झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू यी विभिन्न कारणहरू हुन सक्छन् भनेदेखि तपाईँको पारिवारिक जीवनमा चाहिँ लगभग ठिकठाक नै रहन सक्ने देखिएको छ, राम्रो देखिएको छ। 7 तारिकबाट मङ्गलले राशि परिवर्तन गर्नेछन्, चतुर्भावमा पुनः दृष्टि राख्नेछन्। थोरै अलिकति उथल पथल, अलिकति मानसिक तनाव, अलिकति अप्ठ्यारो परिस्थिति शनि महाराजको कारणले पनि अलिकति समस्याहरू अनुशासनको पालना गर्न एकदमै राम्रो छ। रिस आवेशमा नआउनुहोला, सबै कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यक्तिगत जीवन, पारिवारिक जीवनमा अलिकति बुध ग्रहले र 6 तारिकबाट बुधले अनि 29 तारिकबाट फेरि बुधले यी मातापिताप्रतिको समस्या, स्वास्थ्यमा समस्या, बाबाको स्वास्थ्यमा समस्या, शुक्रको कफजन्य पदार्थहरू आदि विभिन्न कारण छन्। 4 तारिकबाट देवगुरु बृहस्पति वक्री भएर फेरि चतुर्भावमा जानेछन्। त्यसले अलिकति समस्या शनिको तेस्रो भावमा दृष्टि रहेको छ। यसले गर्दाखेरि सूर्य, मङ्गल, उतारित आदि ग्रहहरू विराजमान भई भाइ बहिनीसँगको सम्बन्ध मधुर बन्नेछ भने केही टकरावको र केही अहम घमण्डको भावहरू चढ्न सक्ने देखिएको छ। अनेक प्रकारका समस्या पारिवारिक जीवनमा रहन्छन्। अब मीन राशिको व्यक्ति हुनुहुन्छ भने धेरै प्रकारको उतार चढाव समस्याको सामना गर्नुपर्ने योगहरू छन् भने गुरुबारको दिनमा दुखी ब्राह्मणहरूलाई भोजन गराउनुहोला। मङ्गलबारको दिनमा साना बालबालिकाहरूलाई गुण चनाहरू प्रसादहरू बाँड्नुहोला। श्री प्रतिदिन हनुमान बजरङ्ग बाणको पाठहरू गर्नुपर्छ। तपाईँको लागि अत्याधिक आध्यात्मिक चिन्तन र उन्नति प्रगतिमा समस्या र मङ्गलबार पछि शनिबारको दिनमा सुन्दरकाण्ड हनुमानजीको पाठ विशेष गरेर यो महिना गर्नुपर्छ। हजुरहरूको लागि राम्रो हुन्छ, भाग्य उदय हुन्छ, सुख शान्ति समृद्धि प्राप्त हुन्छ। राधेश्याम हर हर महादेव। म बिदा चाहन्छु यो भिडियोबाट। यो 2082 सालको मङ्सिर महिनाको 15 गतेबाट पुस महिनाको 15 गते 16 गतेसम्म, डिसेम्बर महिनाको 1 तारिकबाट 31 तारिकसम्मको राशिफल थियो र अन्तिम 2025 को अन्तिम महिनाको राशिफल थियो। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र कुनै पनि जिज्ञासा, चिना टिप्पण, कुण्डलीहरू देखाउनु छन्, बनाउनु छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।